उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित संघीय संसद भवन निर्माण प्रगतिमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। मंगलबार अनुगमनको क्रममा पहिलो पटक त्यहाँ पुग्नुभएका उपप्रधानमन्त्री सिंहले थप गरिएको समयभित्र पूरा हुने गरी काम नभइरहेको भन्दै निर्माण कम्पनीसँग असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले सबै सम्भावना प्रयोग गरेर भए पनि थप गरिएको समय सीमाभित्र काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। पछिल्लो पटक थप गरिएको समय अब 9 महिना बाँकी भन्दै उपप्रधानमन्त्री सिंहले सचेत पनि गराउनु भएको छ। दैनिक 3 सिफ्टमा काम गरेर भए पनि आयोजना पूरा हुनुपर्ने उपप्रधानमन्त्री सिंहको भनाइ छ।
तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ, यत्रो ह्युज स्ट्रक्चर छ यो, हैन। अब चाहिँ काम चाहिँ गर्दैछ, तर चाहिँ के हो भन्दाखेरि जुन डबल सिफ्ट ट्रिपल सिफ्ट गरेर चाहिँ जुन यसलाई चाहिँ भनौँ न समयमा चाहिँ अब कति महिना बाँकी छ, अब 9 महिनामा चाहिँ फेरि चाहिँ कन्ट्र्याक्टरको चाहिँ यो चाहिँ जुन टेन्योर हो त्यो चाहिँ समाप्त हुन्छ। अब 9 महिनामा यो चाहिँ सबै कामहरू बाँकी रहेका कामहरू सकाउनुको लागि त यसमा त सिफ्टहरू त बढाउनु पर्यो नि त।
सहरी विकास मन्त्रालयले काम छिटो सम्पन्नको लागि कामदारको संख्या दोब्बर बनाउन पनि निर्माण कम्पनीलाई दबाब दिँदै आएको छ। तर ठेकेदार कम्पनीले त्यसअनुसार काम नगरेको मन्त्रालयको ठहर छ। पछिल्लो थप गरिएको समय अनुसार अबको 9 महिना चैत्र 18 गतेसम्म भवनको निर्माण भइसक्नुपर्छ। 2076 साल असोज 16 गते करिब 6 अर्ब 30 करोड लागतमा 3 वर्षभित्र सम्पन्न गरिसक्ने सम्झौतासहित सुरु भएको भवन निर्माण कोभिडको कारण धकेलिएको हो। यसअघि सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले निर्माण कार्य छिटो सक्ने गरी आवश्यक सहजीकरण गर्न सरकारलाई सचेत गराउँदै आउनु भएको छ।